यही असारको 27 र 28 गते इन्द्रेणी दोहोरी तारा, ए हुने हुँदा सुन्ने जति आउनुहोला सारा। प्रतियोगी भाइ बहिनीलाई दर्ता गर्नु अहिले, ए यहीँबाट यही सन्देश दिन खोजेँ मैले। सुषमा ठकुरी फाउन्डेसन नेपालको प्रस्तुति भएको छ, यसलाई अहिले इन्द्रेणीले साथ दिइरहेछ। ए चन्द्रमणि प्रितम र सागर, प्रितम र सागर, सबको होस् दोहोरीमा जागर, सफल बन्नेछ, सफल बन्नेछ, प्रचार गर्नेलाई हाम्रो धन्य छ, सफल बन्नेछ, प्रचार गर्नेलाई हाम्रो धन्य छ। मेरो पत्रकार सञ्चारकर्मी साथीहरू, तपाईँहरू यति सजिलो हुनुहुन्छ कि यति सहजमा संसारका समाजका खबरहरू आदान प्रदान गर्नुहुन्छ कि केही केहीले गर्दा अलि धुमिल भएको छ, तर पनि यो सामाजिक सञ्जालले गर्दा नेपालमा धेरै गरिब दुखी जनतासम्म पहुँच पुगेको छ कि सजिलै। त्यसकारण तपाईँहरूलाई यति धन्यवाद छ कि तपाईँहरूलाई पऱ्यो भने रातको 3 बजे पनि कृष्ण दाई हाम्रो पत्रकारलाई यस्तो भयो है भन्नुहोस्, कृष्ण कडेलले रातको 3 बजे पनि ज्ञान दिएर आउँछ। यति अहिले हुँदै गर्दा केही नहोला, तर म यस्तो परिकल्पनामा छु कि नेपालका संसारमा लाग्नेहरू, कलाकारितामा लाग्ने, साहित्यमा लाग्नेको लागि यदि केही वर्ष बाँचियो भने, इन्द्रेणी रहिराख्यो भने म यस्तो ठाउँ बनाइदिन्छु जो कि म नहुँदा पनि तपाईँहरूलाई यस्तो आपत नपरेर आफ्नै घर सबैको एउटा साझा बनाइदिने मैले लक्ष्य ल्याएको छु। तपाईँको तर सबैको साथ चाहिन्छ। इन्द्रेणी भनेको अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन हो, सेवा, सन्देश र मनोरञ्जन हो। यो इन्द्रेणीको स्टुडियो, इन्द्रेणीको सिर्जना, इन्द्रेणीको आविष्कार भएकै कला, संस्कृति, साहित्यमा लाग्ने, समाजमा केही गर्ने प्रतिभाहरूलाई अझ बढी प्रोत्साहन गर्नका लागि हो। हाम्रो यो अहिलेको सशक्त टिम युवा पुस्ता, हाम्रो प्रितम भाइ, सागर भाइ, सुषमा बहिनी अनि सबिन भाइ एक दिन बिहानै आउनुभयो। दाइ हामीले संस्था पनि सुरुमा खोल्दैछौँ, सुषमा साई, सुषमा ठकुरी फाउन्डेसन। यसको उद्देश्य यस्तो यस्तो छ, तपाईँले सबैलाई सहयोग गरिराख्नु भएको छ। हामी भर्खरको यङले यङ सोच लिएर आएका छौँ, तपाईँले हामीलाई 2 दिन त हल दिन पर्यो भन्नुभयो। अनि मैले सबैलाई हल दिइराखेको छु। अहिले पनि तलतिर मन्त्रीज्यू आउनु भएको छ, काँठे लोकदोहोरी अवार्ड भइराखेको छ। यहाँ इन्द्रेणीको स्टुडियोभित्र त्यो छिरिसकेपछि यहाँ कसैलाई पैसा नलाग्ने, सबैलाई सम्पूर्ण नेपाली समाजको साझा यो ठाउँ हो। त्यस कारण यस्तो भाइ बहिनीले भनेपछि भाइ बहिनी मेरो कार्यक्रम 29 गते म सिक्किम जसरी पनि जानु छ, तपाईँहरू आज आउनुभयो भानु जयन्ती मनाउनु, म सिक्किमबाट जानु छ इन्द्रेणी टिम भन्दा तपाईँहरूले सार्न मिल्छ भन्दा होइन दाइ हामीलाई यो तयारी जस्तो हो, हामीले आँटिहाल्यौँ, त्यहाँ पछि पनि हुन्न भन्नुभयो। अनि हुन्छ त नि भने मैले। अनि विज्ञापन खोज्दै हुनुहुन्थ्यो, खोज्दै हुनुहुन्थ्यो। अनि अलि अर्को दिन आउनुभयो, दाइ तपाईँले सबैलाई गर्नुभएको छ, दोहोरी गीत प्रतिष्ठानमा, कल्याण शेरचनमा जहाँ हुँदा पनि तपाईँले गरिराख्नु भएको छ भने यो भर्खरको यङ जेनेरेसनले हामीले नयाँ तरिकाले तत्कालै रिजल्ट गर्ने, नयाँ नयाँ पुराना पुस्तालाई राखेर हामी नयाँ नयाँले निर्णय गरेर जो कि खारिएर आएका छौँ, जसले दोहोरी च्याम्पियनै जितेको छ, जसले कैयौँ प्रतियोगितामा आफूलाई प्रथम बनाउन सफल भएका छौँ, यस्ता व्यक्तिहरूलाई निर्णायक राखेर नयाँ पुस्ताले पनि अब यसमा केही गर्न सक्छ भनेपछि ठिक छ गर्नुहोस् भनेर मैले हुन्छ भने भाइ बहिनीहरू लागिराख्नु भएको छ। अहिलेको स्थिति भनेको आर्थिक रूपमा भनौँ न, यो श्रावण के असार मसान्त, यसले गर्दा मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यस्तो खोज्नतिर अर्को विज्ञापन भयो त अन्तै गरेर गर्नुहुन्थ्यो होला। त्यस कारण पनि आउनुभएको भाइ बहिनी भन्ने मैले महसुस गरेर फेरि यहाँ सधैँ गीत गाउन आइराख्ने भाइ बहिनीहरू सबै लाइभ दोहोरी भनेपछि मलाई त्यसै बढी माया लाग्ने अनि आउनुभयो। उहाँहरूले 27 र 28 गते प्रत्यक्ष दोहोरी अझ अहिलेसम्मको नयाँ अभ्यास गरेर तत्कालै हामीले दोहोरी गाउँछ, त्यस पछाडि उत्तिखेरै रिजल्ट हुन्छ। त्यो रिजल्ट पनि उनीहरूलाई अर्थ्याएर यो कारणले तपाईँको भन्दा उहाँको नम्बर बढी आयो, तपाईँको कम आयो भनेर हामीले उहाँहरूलाई चित्त बुझाउँछौँ भनेपछि ल ठिक छ। अब यसमा को फर्स्ट बनाउने को प्रथम बनाउने त्यसको अब को हुन्छ के हुन्छ मलाई मतलब भएन, तपाईँहरूले जो जो क्षमताशील छ उसैलाई गर्नुहोस्, म निर्णायक पनि होइन। तर अरू तरहले इन्द्रेणी कलाकारको लागि बनिएको हो, मेरो जन्म नै यसकै लागि भएको हो, मैले रात दिन यसैमा लागेको छु भने तपाईँहरू नयाँ पुस्ता आउनुहुन्छ भने त welcome छ, म के के गर्न सक्छु गर्छु भने भाइ बहिनी पनि एकदम जोसका साथ आउनुभयो। सबै आएपछि मैले यसो सोच गरेँ, यति विशाल लाइभ दोहोरी।
इतिहास छ। त्यसकारण म पनि अम्बर बिराई गुरुङ दाईलाई दोहोरी गीत प्रतिष्ठानको पनि संस्थापन अध्यक्ष अनि हामीलाई पनि साथ दिने, उहाँलाई म पनि सम्मान गर्छु। अनि त्यसकारण हामी सबैले प्रतियोगिता ल्याउँ र कार्यक्रम सबैलाई समेटेर सबैलाई देशभरिकालाई प्रतियोगितालाई जो जसले इच्छा चाहना हुन्छ उहाँहरूलाई कम्पिटिसनमा दिएर इन्द्रेणी तारा बनाउनु छ भने ल ठिक छ भनेर मैले यो उहाँहरूलाई हौसला पनि दिएँ, दिनु पनि पर्छ। र भाइ बहिनी लागिराख्नु भएको छ, मलाई विश्वास छ सबैले साथ दिने हो। किनभने यो भनेको एकले आँट्यो भने अर्काले साथ दियो भने, अर्काले आँट्दा अर्काले साथ दियो भने तब सफल हुने हो। असफल भन्ने कुरा केही पनि छैन। असफल भनेको विचार हो, सोच हो। हाम्रो सोच सफल भयो भने, सकारात्मक छ भने एकदम सफल हुन्छ भन्ने मलाई लाग्यो। भाइ बहिनीले छोटो समय छ, मलाई विश्वास छ योचोटि गत वर्ष यहाँ धेरै अरू प्रतियोगिता, पञ्चेबाजाको प्रतियोगिता भए, तिजका प्रतियोगिता भए, धेरै प्रतियोगिता यहाँ भएन। यहाँ हामीले केही पैसा पनि लिएन, स्टुडियोको सम्पूर्ण चिज गर्ने जति फ्री गरिदिया हुँदा भाइ बहिनीहरू इन्द्रेणीमा आउनु स्वाभाविक हो। यहाँ आए साउन्ड सिस्टम लिनु परेन, यहाँ आए हलको लागि परेन, लाइटको लागि परेन, अरू केही नपर्ने हुँदा हामीलाई यो थोरै खर्चमा एउटा ठुलो एउटा प्रतिस्पर्धा गर्दा एउटा स्टार बन्दाखेरिमा पच्चिसौँ लाख खर्च हुन्छ भोटिङ गर्दा र के के गर्दा होइन अहिलेको परिस्थितिमा। तर इन्द्रेणीमा आएर प्रतियोगितामा भाग लिँदा त 2 रुपियाँ पनि खर्च हुने भएन, उसले आफ्नो क्षमता प्रदर्शन गर्न पायो। र अहिलेका भाइ बहिनीलाई त्यही अनुसारको अब उहाँहरूले निर्णायकहरू सबै चिज व्यवस्थापन गरिसक्नु भएको छ। र मलाई लाग्छ यो इन्द्रेणीले हट्टी यो कलाकारलाई गर्ने धर्म, भाइ बहिनीलाई गर्ने धर्म मैले दिलै खोलेर गरेको मलाई अनुभूति छ र मैले त्यस्तो महसुस गरेको छु। तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि यसलाई बढी भाग प्रचार प्रसार गरिदिएर यी भाइ बहिनीहरूलाई नयाँ पुस्तालाई पनि होस्टेमा हैँसे गरेर पुरानो पुस्ताले साथ दिएर आइदिएर सबै आइदिनु होला। र देशैभरिका प्रतिस्पर्धीबाट उहाँले भन्नु 68वटा ग्रुप भइसक्यो होइन, 64वटा ग्रुप भइसक्यो अरे। अब यो 64वटा ग्रुपमा 2 दिनका दिन यो 27 गते 11 बजेबाट सुरु भएर औपचारिक कार्यक्रम 1 बजे लगभग सकिसकेपछि लगातार हाम्रो प्रतिस्पर्धा जानेछ र मलाई विश्वास छ राति 7 बजेसम्म 28 गते सकिएन भने म दार्जिलिङ कसरी सिक्किम कसरी पुग्ला, यहाँबाट गाडीको यात्रा सिक्किममा 1 बजेको कार्यक्रम छ। त्यसकारण पनि यो कार्यक्रम सफल बनाउनमा तपाईँहरू सबैको उत्तिकै हात छ। अहिले भर्खरै म आदरणीय सर्वप्रिय कलाकार नवीन किशोर राईको निधन भयो, म अहिले त्यहाँ पुगेर आएको हो र आज एकातिर गइराख्दा एका अलिकति ढिला भयो जस्तो भयो। सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई इन्द्रेणी भनेको सबैको साझा ठाउँ हो। म के भने इन्द्रेणी पुल हो, दुखी गरिबलाई दिने भन्नुहुन्छ, सबैले विश्वास गर्नुहुन्छ। यो विश्वास धानिराख्न 16 वर्षदेखि लगातार इन्द्रेणी कार्यक्रम यसरी सबैको लागि निःशुल्क बनाएर अगाडि लैजान गाह्रो त थियो, तर सबैको मायाले मलाई आफ्नो त्यही इच्छा हुँदा मैले त्यस्तो अप्ठ्यारो पनि महसुस गरेको छैन। सबैलाई नमस्कार। यो कार्यक्रमलाई प्रचार प्रसार गरेर यी भाइ बहिनीहरूलाई सबैले नयाँ पुस्तालाई होस्टेलमा हैँसे गरेर अहिलेका जुन प्रतिस्पर्धी छन् उनीहरूलाई यो नयाँ पुस्ताले पुरानो पुस्ताले यस्तो भयो उस्तो भयो भन्नेलाई पनि नयाँ पुस्तालाई पनि हामीले एक्कासी साथ दिँदा कस्तो आउँछ त रिजल्ट, समाजमा के जान्छ त सन्देश भन्ने पनि हो। अस्ति राजकुमार रायमाझीले एक्लै त्यत्रो बृहत्तर कार्यक्रम त गरेर सफल गर्नुभयो होइन, भनेपछि यति चार चारजना भाइ बहिनीको साथमा त चार चार होइन, यो दोहोरी गीत प्रतिष्ठानका हरेक ठाउँका अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ उहाँ। मलाई विश्वास छ सबैले साथ दिएर यो क्षेत्रकाले यो कार्यक्रम सफल भव्य अति उत्कृष्ट प्रतिभालाई साँच्चै न्याय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
अब यो भर्खरै विज्ञप्ति पनि हेरियो, प्रथम, दोस्रो र तेस्रोलाई अङ्कित गरिएको छ, तर नगद पुरस्कारको बारेमा लेखिएको छैन। धेरैजना चाहिँ नगदमा पनि अलिकति एट्र्याक्टेड हुनुहुन्छ नि त, ल है यसरी जित्यो भने चाहिँ यति पैसा पाइन्छ भन्ने पनि हुन्छ। हजुरहरूले किन उल्लेख नगर्नु भएको, सोच्न अझै बाँकी नै छ कि के हो यो खासमा?
होइन, यो खास प्रेस विज्ञप्तिमा मात्रै नलेखिएको हो, यो प्रपोजलहरूमा हाम्रो अलरेडी गइसकेको छ जताततै। यसको तेस्रो चाहिँ छैन। प्रथम 1,11,111 अनि द्वितीय 55,555 अनि सबै टिमबाट एकजना मात्रै गायक अथवा गायिका उत्कृष्ट भनेर 15,555 र वेशभूषा 11,111, सबै टिमबाट एकजना मात्रै, लेडिज भए पनि जेन्ट्स भए पनि। अनि नवगायक अथवा नवगायिका एकजना मात्रै 11,111 र अनुशासित पुरस्कार चाहिँ 11,111।
भनेर हामीले यसरी पुरस्कार छुट्याएका छौँ।
अनि ट्रफी, मेडल, प्रमाणपत्र।
त्यो त धेरैलाई थाहा नहुन पनि सक्छ नि, त्यही भएर।
अनि मेडल पत्र प्रमाणपत्र, मेडल र प्रमाणपत्र। हजुर
हजुर हजुर,
ट्रफी
हजुर
त्यही त। अब यो गरिराख्दाखेरि चाहिँ होइन, आज 25 गते भयो, तपाईँ हाम्रो यो प्रोग्राम चाहिँ 27 र 28 गते छ होइन, अलिक ढिला प्रेस मिट राख्नु भएको जस्तो फिल भएन तपाईँलाई?
हजुर भएको छ। हामीले यो फेरि एकदमै एकदमै हतारमा राखेको कार्यक्रम हो, प्रेस मिट मात्रै होइन, हाम्रो सबै चिज हतार भइरहेछ कि किन होइन, यो असार मसान्तर छ, अनि फेरि त्यस पछाडि यो असार पछाडि तुरुन्तै साउन लाग्छ, अनि साउन लाग्दाखेरि नयाँ बजेटहरू आउने खालको एउटा हुन्छ नि त, अनि त्योभन्दा अगाडिकै काम हामीले यो एउटा सकिहाल्यौँ एउटा कार्यक्रम।
किन हतार गर्नु भएको त?
फेरि नजिकै त तिज पनि छ, फेरि हजुरहरू जस्तो तिजमा हजुरहरू जस्तो दिदीबहिनीलाई बोलाएर फेरि छुट्टै दर खुवाउने कार्यक्रम पनि एउटा तयार गरिरहेको छु मैले आज प्रेस मिटमै भने होइन। अनि त्यतातिरको तयारीमा पनि छु, किनभने म आफू एउटा लेडिजले प्रतिनिधित्व गरिरहँदा मलाई यति धेरैजना दाजुभाइले यो सिङ्गो संस्था, यो संस्था चाहिँ सुषमा ठकुरी हाम्रो अध्यक्षज्यूले अघि भन्नुभयो, सुषमा ठकुरी फाउन्डेसन यो व्यक्तिको संस्था भन्दा पनि यो सामाजिक संस्था हो। यो हजुर हामी सबैजना जस्तै कार्य समितिमा सागर दाईले कार्यक्रम संयोजकको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ, सबिनजीले व्यवस्थापकको रूपमा, प्रितमजीले प्रतियोगी संयोजकको रूपमा, आदरणीय दाई त झन् सधैँ हाम्रो अभिभावक, मेरो बुवा पछिको बुवा भनेर सम्बोधन गर्छु मैले। अब चन्द्रमणि दाईले त जहिलेसुकै मैले दाई कसो गर्ने के गर्ने म कसरी अगाडि जाने भनेर चन्द्र दाईसँग म अस्तिदेखि पनि कोर्डिनेसनमा थिएँ र सँगै कविराज ढकालजी कान्तिपुर पार्टीको भाइ, उहाँ चाहिँ एकदमै मेरो फ्यामिलीहरू जस्तो, उहाँलाई चाहिँ कसो गर्ने के गर्ने हामी हिजो राख्ने तयारीमा थियौँ, तर हिजो फेरि हाम्रो इन्द्रेणीबाट प्रत्यक्ष प्रसारण छोटो दोहोरी गाएर त्यताबाट पनि प्रचार प्रसार गर्नुपर्ने भएको हिसाबले हजुरहरूलाई हामीले तुरुन्तै दुःख दिएको।
ए होइन, ठिकै छ। यो प्रचार प्रसार गरिराख्दाखेरि चाहिँ अब अघि पनि हाम्रो सरले पनि भनिसक्नु, कृष्ण सरले पनि थोरै कुरा त भन्नुभयो होइन, कति जति पार्टिसिपेटहरू हुनुहुन्छ त, कति जतिले चाहिँ अहिले एक्टिभ पार्टिसिपेसन देखाइराख्नु भएको छ, कतिजना जतिले हुनुहुन्छ?
हाम्रो 64 समूह दर्ता गरिसक्नु भएको छ। अब त्यति बेला बिचमा अब कोही नआउन पनि सक्नुहुन्छ होइन, कोही अब कतै काम व्यस्तताले अचानक अब यस्तो बर्खाको टाइम छ, पानीले हावाहुरीले गर्दा कोही अलि टाढाबाट जस्तै अलि धनगढीतिरबाट पोखरातिरबाट आउने प्रतियोगी साथीहरू पनि हुनुहुन्छ नि त, अब बुटवलतिरबाट आउने प्रतियोगी साथीहरू हुनुहुन्छ, उहाँहरू अब कार्यव्यस्तताले अथवा पानीले हावाहुरीले गर्दा कोही आउनु भएन भने पनि सम्भवतः सफल भइन्छ।
फेरि बर्खाको सिजन छ,
धेरै नै टिम हुनुहुन्छ, 50 क्रस नै हुनुहुन्छ। यदि अहिले दर्ता त 64 टिम अलरेडी भइसक्नु नै भएको छ, तर अब कहिलेकाहीँ कामले गर्दाखेरि अलिक बढी हुन पनि सक्नुभयो, पर्सिसम्म थपिन पनि सक्नुभयो होइन।
छुट्याएर
हामीले लगभग लगभग प्रतियोगी दर्ताको समय त अब इन्डिङ गरिसकेका छौँ, आज लास्ट भन्ने हामी अस्ति 23 गते लास्ट भन्ने थियो, तर फेरि गाउन आउने भनिसकेपछि इन्द्रेणी जस्तो सबैजना कलाकारहरूलाई समकालीन रूपमा लिइरहनु हुँदाखेरि कृष्ण कडेल दाईको कार्यक्रममा हामी हलमा कार्यक्रम गर्दैछौँ, हजुर प्रतियोगी आउनु हजुर नआउनु भन्न हामीले छुट्याइहाल्नु पनि छैन, त्यो अवस्था पनि छैन नि त। त्यो भएको हिसाबले पर्सिसम्म जतिजना आउनुहुन्छ त्यसरी नै हामी अगाडि बढ्छौँ।
मेचीदेखि महाकाली सबैतिर गउनुभयो।
हजुर हजुर, देशव्यापी।
हजुर, त्यसको लागि धेरै धेरै शुभकामना होइन। अब सुषमा ठकुरी यहाँ भएपछि धेरैजनाले चाहिँ सोच्ने प्रश्न पनि हुनसक्छ यो होइन, मकै बारी दर्याम दर्याम भनेर एकदम हिट पनि हुनुभएको छ, एकदम चर्चा पनि पाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै बधाई।
धन्यवाद। हजुर धन्यवाद।
कति कमायो एक्चुअलमा यो गीतले चाहिँ?
मलाई थाहै छैन, गायकज्यूलाई
त्यो
यति त होला नि,
सोध्नुपर्छ,
यहीको बारेमा सोध्न भन्नु।
सल्लाह के छ?
गायकज्यूलाई सोध्नुपर्छ त्यो। अर्को एकचोटि पर्सनल म हजुरसँग भेटेर भन्छु हस्।
एभरेज त होला नि, यतिदेखि यति कमायो भनेर होला।
I don't know, मेरो युट्युबमा छैन, मैले व्यावसायिक गायिकाको रूपमा काम गरेको हो। अब उहाँको युट्युबबाट उहाँको एम्युजबाट छ। अब मैले खै अब विशालजी देखाउनुहोस् त भनिहाल्नु पर्ने अब मिल्ने अवस्था पनि छैन।
आँकडा आइसकेको छैन भनिदिँदैन, आँकडा आइसकेको छैन यो त
त्यो भएको हिसाबले फेरि हामी अर्को गीतको तयारीमा पनि छौँ, त्यतातिर अहिले नमुछ्यौँ हामी यतैतिर।
फेरि मकै बारी दर्याम दर्याम जस्तै अर्को गीत आउने हो कि?
अब यो यसलाई सोध्नु न बाबु, यही प्रतियोगिता सम्बन्धी सोध्नु न अहिले त।
प्रतियोगिता सम्बन्धी जाउँ।
यत्रो विशाल प्रतियोगिता छ, ती त छुट्टै सोध्यो नि त भयो नि त, होइन त?
हजुर ठिकै छ, यही प्रोग्रामकै बारेमा कुरा गरौँ होइन। यो जजहरू पनि नयाँ देख्यौँ हामीले होइन, कस्तो छ के छ अलिकति जजहरूको बारेमा पनि भनिदिनुहोस् न।
हजुर, अब निर्णायकज्यूहरू हामीले यहाँ हजुरहरूलाई त देखाइसकेका छौँ, तर हामीले यो चाहिँ अलिकति टिमकै सल्लाहमा सबैजनाको सरसल्लाहमा गोप्य रूपमा राख्ने, किनभने प्रतियोगी साथीहरूलाई पनि वाउ भन्ने होस्, हामीलाई पनि वाउ भन्ने होस्।
त्यो नभन्नु।
हामीलाई त अलरेडी थाहा नै छ कि, तर आयोजक टिमभन्दा हामी यतिलाई भन्दा बाहेक अरू कसैलाई थाहा छैन। त्यो भएको हिसाबले सबैजना प्रतियोगी साथीहरू जे हुनुहुन्छ एक्साइटेड हुनुहुन्छ, राम्रो छ, ठिक छ, पक्कै पनि स्वीकार्नुहुन्छ।
अब मैले यो क्वेसन सोध्नै पर्ला होइन, अघि हजुरले भन्नुभएको थियो हामी चाहिँ एक रुपियाँ पनि नलिकन अहिले हल दिइरहेको छौँ भन्नुभयो होइन, त्यही भन्नुभयो नि त।
अहिलेसम्म इन्द्रेणीमा हजुरले आफै भन्नु नि, यहाँबाट भित्र छिरेर नि कोहीले इन्द्रेणीमा यो चाहिन्छ भनेर केही लगेको रेकर्ड छ यो 16 वर्षको अन्तरालमा?
धेरैलाई थाहा नहुन सक्छ नि त, त्यही भएर धेरैलाई थाहा नहुन सक्छ नि त, त्यही भएर।
हजुर, धेरैले कलाकारलाई थाहा भइसक्यो, लगभग सबैले काम लिइसक्नु भएको छ धेरैले।
हजुर, अनि कसरी चल्छ त इन्द्रेणी अनि?
हजुर, इन्द्रेणी, ए इन्द्रेणी चलिराखेको छ हजुर।
कसरी चल्छ भनिदिनु।
त्यही त 28 गते हामी यहाँ छौँ, 29 गते
सिक्किम
सिक्किम जाँदैछ।
सिक्किममै हुन्छ, आज यहाँ छौँ, भोलि दार्जिलिङ हुन्छ, यसरी चल्छ इन्द्रेणी।
हो, त्यसरी चल्छ होइन।
धेरै हलको व्यापार गरिरहेको छ नि त, हलमा चाहिँ यति पैसा लाग्छ भन्नेहरू हुन्छ होइन, इन्द्रेणीमा नलाग्ने रहेछ।
होइन हजुर। न कलाकारले गर्छन् भने नि, जस्तै आज दिनभरि गणेश रसिक सम्मान कार्यक्रम, सम्झना कार्यक्रम भयो, आज पनि त्यता तलतिर काँठे लोकदोहोरी अवार्ड आएको छ।
त्यही भएर कसरी चल्छ इन्द्रेणी भन्ने?
यो त हाम्रै सबै प्रयोग छन्, हाम्रै स्टाफ छन् सबै, उनीहरूले 1 रुपियाँ तिर्नुपर्छ त, पानी पनि हिको खाएर गएर जान्छन्। चलिरहेको छ हजुर, भगवान्ले पुर्याउनु भयो, तपाईँहरू सबैले पुर्याउनु भयो।
र यसमा चाहिँ म मात्रै भन्दा पनि धेरै छौँ कि हामी धेरै छौँ, अनि हजुरहरू पनि मेरो संस्थाको टिममा। यो व्यक्तिगत संस्था नाम मात्रै व्यक्तिको छ होइन, तर यो चाहिँ सामाजिक संस्था हो, सबैजना हजुर हामीको संस्था हो। र हजुरहरूले हामीलाई यसरी इन्टरभ्यू लिएर अथवा यो पत्रकार सम्मेलन गरेर साथ दिनुभयो जस्तै कृष्ण कँडेल दाइले एउटा खालको साथ दिनुभएको छ, अनि हामीलाई धेरै सङ्घ संस्थाहरूले साथ दिनुभएको छ। यो कार्यक्रम गर्नुपर्छ, यतिको भाइ बहिनीहरूले यो कार्यक्रम आँट्दै गर्दा हामी साथ दिन्छौँ, हजुरहरू अगाडि बढ्नुहोस् भनेर हामीलाई हातमा हात मिलाउने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। मैले सायद सम्भवतः यहाँ भनेर मैले कसैलाई छुटाउन सक्छु, त्यस कारणले गर्दा यस कार्यक्रमसँग जोडिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा मैले अघि नै पनि हार्दिक धन्यवाद भनेको छु। धेरैजना हुनुहुन्छ साथ सपोर्ट गर्ने
अन्त गर्ने दसौँ लाग्छ इन्द्रेणीमा, त्यसै जोगिरहेको हुन्छ।
हो। अनि अब दाइले अलरेडी पनि मैले सकेको मेरो तर्फबाट हलदेखि लिएर खाजादेखि लिएर म्युजिसियनहरूदेखि लिएर प्रथम द्वितीयलाई पनि पुरस्कार सम्भव रहेसम्म मैले गर्छु नानी, तपाईँहरू नआत्तिनुहोस्, म छु म छु म छु भनिरहनु भएको छ।
प्रायोजकहरू छन् होला नि सबैको।
अहिलेलाई यो स्पेसली भन्नुपर्दा सबैभन्दा हाम्रो भगवान् कृष्ण कँडेल दाइ, त्यसपछि जोडिनु भएको सङ्घ संस्थाहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। हाम्रो मेन मूल जरो चाहिँ दाइ नै हुनुहुन्छ।
यो दोहोरी प्रतियोगितामा यो पुराना दोहोरीहरूलाई लिएर गाउने हो कि आफै नयाँ क्रिएसन गरेर गाउनु पर्ने हो यसमा चाहिँ?
Thank you. यो चाहिँ भाका चाहिँ हामीले सिलेक्ट गरेका छौँ, सीमित भाका 30वटा भाकाहरू हामीलाई, कतिवटा हामीले 35वटा भाकाहरू सिलेक्ट गरेका छौँ।
खेल हो यो त। 35वटा, 35।
र हामीले चाहिँ सर्जकहरूसँग सम्भव कति त भाकाहरू कस्तो छ भने पहिला पुरानो लाइभ दोहोरीहरू जस्तो आएको अनि भाका चाहिँ एल्बम रेकर्ड नभइसकेको भाकाहरू जो हामीले सर्जक स्रष्टा नै चिन्न सकिरहेको छैनौँ, खोजिरहेछौँ खोजिरहेछौँ लिस्टमा, तर त्यो गीतमा छैन के, तल लेखेको छैन। त्यो गीतहरू पनि हामीले दुई चारवटा कलेक्सन गरेका छौँ। र मेरो आफ्नै दमौलीमा गेट गीतदेखि लिएर राजेन्द्र कुमार कार्की दाई सर्जक हुनुहुन्छदेखि लिएर हाम्रो सागर दाईको वनको जडीबुटीदेखि लिएर हाम्रो सबिनजीको माया गरौँलादेखि लिएर हाम्रो प्रितमजीको साली कमलादेखि लिएर धेरै गीतहरू, हाम्रो धेरै इन्द्र जीसी दाईको धेरै भाकाहरू, कृष्ण देवकोटा दाईको धेरै भाकाहरू हामीले युज गर्दैछौँ।
इन्द्रेणीकै लभली पाराको
इन्द्रेणीकै लभली पाराको भाकाहरू हामीले चाहिँ कस्तो गरेका छौँ भने अहिले चाहिँ एउटा सेट गरेर, अब किनभने कति त त्यो हुन फेरि मैले पनि गर्न सक्छु र धेरैले पनि भन्नुहुन्छ भाका जथाभावी रूपमा भाका प्रयोग गर्दाखेरि अहिले पछिल्लो समय कपिराइटको सिस्टमहरू छन्, कन्टेन्टलाई अलरेडी अब कृष्ण दाईले यो बारम्बार भोगिराख्नु भएको छ बिचरा, हामीसँग एकदमै धेरै दाई दुखी पनि हुनुहुन्छ भाइ बहिनी। यो चाहिँ नहोस्, तपाईँहरूले कार्यक्रम गर्नुहुन्छ इन्द्रेणीबाट तपाईँहरूले पर्छ, फेरि हामीले प्रेस गरिरहेछौँ दाई हजुरले कार्यक्रम पनि सम्पन्न गरिदिनुपर्छ र हजुरको कार्यक्रमबाट हाम्रो कार्यक्रम सम्प्रेषण गरिदिनु पनि पर्छ भनेका छौँ।
सहमति भएपछि सहमति गरेरै गर्ने।
फेरि समस्या त कपिराइट आयो भने त हामीलाई मलाई पर्ने होइन नि त, कृष्ण दाईलाई पर्ने हो नि त। त्यो भएको हिसाबले व्यक्ति व्यक्ति हजुरलाई मलाई भन्दा पनि हामीले यो कार्यक्रमलाई कसरी सफल बनाउन सकिन्छ, कसरी भाकाहरूमा कपिराइट नलाग्ने खालको भाकाहरू हामीले कसरी सिलेक्ट गर्न सकिन्छ, को सर्जकसँग हामी नजिक भएर कसलाई हामीले रिक्वेस्ट गर्दाखेरि हामीले एकचोटि दाई यसो गरिदिनु न भन्दाखेरि अथवा दिजु यसो गरिदिनु न भन्दाखेरि कसले हामीलाई साथ सहयोग गरिरहनु भएको छ, हामी उहाँहरूको भाकाहरू युज गर्दैछौँ। र शब्द चाहिँ टोटल्ली अब प्रतिस्पर्धा भनेपछि त प्रतियोगी भनेपछि त तुरुन्तै सवाल जवाफ 22 सेकेन्डभित्र सवाल जवाफ गरिसक्नु पर्यो,
उठेर गर्नु
जस्तो अहिले दोहोरी भन्ने बित्तिकै अलिकति विकृति होइन, छाडापन पनि आएको छ, यस्ता चिजहरूलाई चाहिँ तपाईँको यो प्रतियोगितामा राखिन्छ राखिँदैन, सभ्य हुन्छ कि अथवा यस्ता दोहोरोहरूका लागि?
त्यो त सिधै आउट भइहाल्छ नि।
इन्द्रेणीमा भनेपछि नि हजुरहरू हेरिराख्नु भएको छ, यहाँ सयौँ वर्षका बुढाबुढी आउनुहुन्छ, सबै आउनुहुन्छ, फेरि यहाँ प्रत्यक्ष आफै गाउने हो।
आफै गाउँदैन।
जसरी तपाईँले यो बुझ्नुहोस् कि किसन दाइले यसरी किन साथ दियो भन्दा हिजो यहाँहरूले कमला घिमिरे लगायतका विभिन्न कलाकारलाई हुँदा एकै दिन हामीले ठाउँ दिएर उही रातारात एकचोटि भएन, एकैचोटि जन्मिएका त हुन् नि त। यस्तै यो फाउन्डेसन पनि एकैचोटिका राम्रो काम गर्यो भने त हामीले त जो केही गर्छु भन्नेलाई साथ दिने त हो नि इन्द्रेणीले त।
यसमा त छाडा मात्रै नभएर नितान्त प्रतियोगी हो नि त, यो त प्रतियोगिता हो नि त। त्यो भएको हिसाबले यसमा त छाडा मात्रै नभएर आक्षेप लाउन पाउने कुनै पनि इङ्ग्लिस शब्द मिसाउन पाइएन होइन, आक्षेप लाउने जस्तै जातीय विभेद गर्नु पाइएन, जस्तै राजनीति आक्षेप लाउनु पाइएन, महिला पुरुष भनेर छुट्याउनु पाएन, भेदभाव भनेपछि विभेद भनेपछि केही पनि गर्नु पाएन।
भेटियो,
छाडा मात्रै होइन, यसमा विभेद पनि चल्दैन। यो चाहिँ नितान्त प्रतियोगिता हो, प्रतियोगी आफैहरूले बुझ्नुहुन्छ।
नियममै रहन्छ नि।
कृष्णदाले एउटा श्लोकबाट भनिदिनु लास्टमा, तपाईँले एकदम श्लोक हान्नुहुन्छ नि, त्यो ठिक हुन्छ कि एउटा इन्द्रेणीमा 27 28 हुँदैछ अरे।
ल दाइ, दाइ एउटा ल।
अब 27 र 28 गते भव्य जान्छ।
ल।
इन्द्रेणी दोहोरी तारालाई हजुर सबजनाको साथ छ। यसरी आउने यो अप्ठ्यारो समयमा पनि दौडी दौडी आउने पत्रकारलाई हाम्रो धन्यवाद छ।
बात छ।
पत्रकारले खोजी खोजी खबर ल्याउँछ जहिले, त्यही भएर समाजमा जताततै सजिलो छ अहिले। ठुला ठुला मिडियामा गएर मेरो समाचार आउला कि भन्दै भन्दै कुर्नु पर्थ्यो पहिले, तर यी अहिलेका सञ्चार माध्यमले ट्याक्क सस्तो मस्तो केही खर्चै नगरिकन जहाँको तहीँ खबर पुर्याउँछन्। यही धन्यवाद छ अहिले।
हो।
ए पत्रकारले कुर्दैनन् अरू घन्टा पल र घडी हो कि होइन भन्नु पर्यो। हाम्रो चन्द्रमणि प्रितम पोखरेल सागर भाइ र सबिन आचार्यले अब मलाई पत्रकारसँग नजिक हुन रोकेको छ केले?
अनि
हजुर पत्रकार, हामी पत्रकार सबै हाम्रा साथी, त्यही भएर हाम्रा व्यवहार हुनुपर्छ जाति।
हो।
ए पत्रकारलाई धन्यवाद दिइरहन्छौँ, धन्यवाद दिइरहन्छौँ, हजुरहरूको सुविधा लिइरहन्छन्। प्रचार गर्नुहोस् है, प्रचार गर्नुहोस् है, सारा विश्वभर सन्देश छर्नुहोस् है।
27 8
प्रचार गर्नुहोस् है, सारा विश्वभर सन्देश सर्नुहोस् है।
प्रश्न सोध्ने बहिनी पनि हुन्छन् कति राम्रो, प्रश्न सोध्ने बहिनी पनि हेर्नुहोस् कति राम्रो, त्यही भएर त कुराकानी ठ्याक्क मिल्छ हाम्रो। हजुरहरू हामी जस्तै, हामी हजुर जस्तै, त्यही भएर यहाँ प्रतियोगी भाग लिनका लागि यो खबर पुगेपछि आउँछन् हजुर सस्तै।
बास।
ए 64 त पहिले नै भइसके, पहिले नै भइसके, अझै आउलान् यो न्युज गइसके। न्युज लैजानुहोस्, न्युज लैजानुहोस्, यो फाउन्डेसनमा दिलमा भइजानु।
न्युजलाई
ए के छ हालचाल ए सुषमा ठकुरी, यस्तै यार दिनकै आउनु होला समाचार लिन दकुरी दकुरी।
ल भयो ल।